सुजिता मृत्यु प्रकरणले लियो डरलाग्दो रूप, भेटियो यति धेरै प्रमाणहरू। अपहरणमा परेकी सुजिताको हत्या कि आत्महत्या त? दर्शकवृन्द, यो सबै जानकारी पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाएर हामीसँग जोड दिनुहोला। चितवनमा हराएकी 23 वर्षीय युवती सुजिता भण्डारीको नयाँ तथ्य फेला परेको छ। अनुसन्धान अधिकृतका अनुसार उनले विष सेवन गरेको हुन सक्ने तथ्य यति बेला फेला परेको छ। अनुसन्धान अधिकृतहरूले उनको विष सेवन गर्नुको पछाडि प्रेम सम्बन्धको विषय हुन सक्ने अनुमान गरेका छन्। तर प्रहरीले यी सबै आशंकालाई प्रमाणले पुष्टि गर्नुपर्नेछ र आत्महत्या देखिए दुरुत्साहनको मुद्दा चल्न सक्नेछ। तर यसको निक्र्योल भने भएको छैन। निक्र्योल गर्न पोस्टमार्टम भरतपुर अस्पतालमा गर्ने कि काठमाडौँ लगेर त्रिवि शिक्षण अस्पतालमा महाराजगञ्जमा गर्ने भन्ने विषयमा केही पनि टुङ्गो लागेको छैन। 9 दिनअघि घरबाट निस्किएकी थिइन् सुजिता। दिदी कविताका अनुसार अघिल्लो दिन साँझ उनले सब्जी लिन साथीको घर जाने सुनाएकी थिइन्। बिहान कविता उठ्दा बहिनी घरमा थिएनन्। उनले सोचिन् सुजिता सब्जी लिन गइछे भनेर। तर 10 बजिसक्दा पनि सुजिता घर फर्किनन्। खाना पाकेपछि कति बेला आउने भनेर सोध्नलाई मैले पटक पटक फोन गरेँ। कविता भन्छन्, रिङ गयो तर उठेन। खेतमा गएका बुवा आमा फर्किएपछि उनीहरूले पनि सुजिताको सोधीखोजी गरेका थिए। कविताको साथी कहाँ गएको भनेपछि फर्किनिन् भन्ने सोचे। बिहान 5 बजे खेतमा जान उठेका बेला हेर्दा छोरी सुतिरहेकी थिइन्। सुजिताका बुवा भन्छन्, बहिनी 6 बजे उठ्दा चाहिँ उनी थिएनन्। यही बयानको आधारमा प्रहरीले सुजिता 5:30 बजेदेखि 6:15 बजेको अवधिमा घरबाट निस्किएको हुन सक्ने अनुमान गरेको छ। दिउँसो 12 बजेतिर कविताले मोबाइल हेर्दा बहिनीको मिसकल आएको थियो। उनले फोन फर्काइन्। सुजिताले हताश मनस्थितिमा उठाइन्। मलाई आँखामा पट्टी बाँधेर गाडीमा हालेर राखेका छन्, म अपहरणमा परेँ भनेर भनेकी थिइन्। बहिनीको कुरा सुन्ने बित्तिकै अतलिएकी उनले के गर्ने कसो गर्ने भ्याउ पाउन सकिनन्। बहिनीले फेरि थपिन्, सिमरा चोकमा एउटा ट्याक्सी आयो, सौरा जाने बाटो कता हो भनेर सोध्यो। थाहा छैन भनेपछि आँखामा के लगाइदिएर गाडीमा हाले। कता लैजाँदैछन् दिदीले एसएमएस पनि गरेकी थिइन्। कविताको एनटिसी नम्बरमा 12 बजेर 44 मिनेट र 12 बजेर 42 मिनेटमा एसएमएसको जवाफ आएको छ। पूर्वतिर त्यसपछि सम्पर्क टुट्यो। उनको बुवा आमाले खबर गरिन्। प्रहरीलाई पनि सुजिता अपहरणमा परेको भनियो। कविताले भनेअनुसार सौराहा चोक जाने बाटो थाहा छैन भनेपछि बहिनीलाई तँलाई थाहा नभए कसलाई हुन्छ भन्दै गाडीमा हालिएको थियो। यति सुनाइसक्दै फोन काटियो। उनले फेरि सम्पर्क गर्ने प्रयास गरिन् तर अनरिचेबल आयो। प्राविधिक पाटोको विश्लेषण गरिरहेको प्रहरीले सुजिताको दिदीलाई दिएको जानकारीको एउटा विषय अमिल्दो पायो। उनले एसएमएसमा पूर्वतिर लागेको भनेकी थिइन्, तर बीटीएस टावरको विश्लेषणले उनको मोबाइल चितवनकै कुमरोजको टावर टिपिरहेको भेटिएको थियो। प्रहरीले उनी हराएको 9 दिनसम्म पनि सुजिता अपहरित भएको पुष्टि गर्ने अन्य आधार भेटेको थिएन। त्यसैले उनी कोही युवकसँग गएको हो कि भन्ने आशंका पनि गरिएको थियो। त्यही आशंकाका प्रहरीले स्नातक चौथो वर्ष अध्ययनरत सुजिताका साथीहरूसँग पनि सोधपुछ अघि बढिरहेको थियो। प्रहरीमाथि दबाव बढ्दै गएपछि प्रहरी प्रधान कार्यालय नक्साले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीलाई पनि चितवनमा खटाएको थियो। तर अनुसन्धानमा उपलब्धि हात नलागिरहेका बेला आइतबार दिउँसो 2 बजे राप्ती नगरपालिका 3 को ब्रह्मस्थानी सामुदायिक वनको जङ्गलमा एउटा युवतीको शव भेटिएको छ भन्ने खबर आयो। च्याउ खोज्न गएका स्थानीयले वनको बीचको झ्याङमा अड्किएको अवस्थामा शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। चितवनका प्रहरी प्रमुख एसिपी ओमप्रसाद अधिकारीका अनुसार शव भेटिए लगत्तै प्रहरी टोली घटनास्थलमा पुगेको थियो। शव अपहरणमा परेकी भनिएकी सुजिताको हुन सक्ने आशंका गरियो। घरबाट करिब 3 किलोमिटरको दूरीमा रहेको जङ्गलमा शव भेटिएकोले पनि प्रहरीले शव सुजिताको हुन सक्ने आशंका गरेको थियो। नभन्दै साँझ परिवारका सदस्यले वनमा भेटिएको शव सुजिताकै भनेर शनाखत गरेको एसिपी अधिकारी बताउँछन्। राति ढिला भइसकेको प्रहरीले घटनास्थल सिल गर्यो। बिहान घटनास्थल सर्च गर्दा धानमा हाल्ने विषादीको बट्टा समेत बरामद भयो। घटनास्थलमा स्प्राइटको बोतल पनि भेटिएको छ। त्यहाँ हालेर विष सेवन गरेको हुन सक्ने प्रहरीको आशंका छ।
शवमा अन्य बाहिरी चोटपटक नदिएको प्रहरी बताउँछन्। एक अनुसन्धान अधिकृतका अनुसार उनले बोक्ने झोला समेत घटनास्थलकै छेउमा भेटिएको छ। सुजिताको मोबाइल हालसम्म भेटिएको छैन, तर ब्याट्री चाहिँ फेला परेको छ। अनुसन्धानमा संलग्न एक अधिकृत भन्छन्, मोबाइल खोलामा फालेको वा कहाँ गयो भन्ने बारे अनुसन्धान गरिरहेका छौँ। स्थानीयका अनुसार जङ्गलको बीच गाडीमा जाने ठाउँ नै छैन। प्रहरीका अनुसार कसैले त्यहाँसम्म लैजानु परे बोकेर लानुपर्ने विकल्प देखिँदैन। त्यसैले सुजिता आफै घटनास्थलमा पुगेको हो कि भन्ने प्रहरी आशंका छ। यदि आत्महत्या नै गरेको मान्ने हो भने कारण के हुन सक्छ त? मृत भेटिएकी सुजिता भण्डारीका सम्बन्धमा सत्य तथ्य छानबिनको माग गर्दै स्थानीयवासीहरूले पूर्व पश्चिम राजमार्ग अवरुद्ध गरेका छन्। उनीहरूले प्रहरीले ल्याउँदै गरेको शव समेत रोकेर राजमार्ग अवरुद्ध गरेका हुन्। राप्ती नगरपालिका 3 झुरे बिहान 10 बजेर 15 मिनट बजेबाट सडकमा अवरुद्ध गरेका थिए। असार 11 गतेदेखि सम्पर्कविहीन भएकी राप्ती नगरपालिका 3 की 23 वर्षीय सुजिता भण्डारीको शव आइतबार साँझ घरबाट करिब 4 किलोमिटर पर ब्राह्म स्थानीय समुदाय वनको झाडीभित्र मृत अवस्थामा भेटिएको थियो। भण्डारीको अपहरण भएको भन्दै प्रहरीमा उजुरी पनि परेको थियो। अन्तिम पटक भण्डारीले दिदीलाई फोन गरेर आफूलाई 3 जना समूहले अपहरण गरेको बताएकी थिइन्। घटनाबारे अनुसन्धान गर्न नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोली पनि खटिएको थियो। प्राविधिक विश्लेषणका क्रममा युवतीले भनेभन्दा फरक स्थानमा उनको लोकेसन देखिएपछि प्रहरीले उनी अपहरित नभएको हुन सक्ने आशंका गरेको थियो। उनी बेपत्ता भएपछि फरौती वा अन्य कुनै माग राखेर कसैले सम्पर्क गरेको थिएन। प्रहरीले भण्डारीको मोबाइलको call detail record, CDR, SMS, Messenger लगायतका सामग्री विश्लेषण गरे पनि कुनै सुराग भेटिएको थिएन। केही महिनासम्म एक युवासँग सम्पर्क भएको देखिएपछि पछिल्लो समय कुनै कनेक्सन नभेटिएको बताए। तर आइतबार उनको शव भेटेपछि घटनाले निकै नै नयाँ मोड पनि लिएको छ। जिल्ला प्रहरी कार्यालय चितवनमा प्रहरी उपरीक्षक ओम अधिकारीले भण्डारीको शव भिरालो जमिनको लहरोमा अड्किएको अवस्थामा फेला परेको बताएका थिए। शव भेटिएको स्थान नजिकै स्प्राइटको बोतल फेला परेको छ। उक्त बोतलमा पतेरालाई मार्न प्रयोग हुने विष समेत फेला परेको छ। अनुसन्धान अधिकृतका अनुसार झट्ट हेर्दा विष सेवनका कारण सुजिताको मृत्यु भएको हो कि भन्ने पनि देखिएको छ, तर यसको निक्र्योल पोस्टमार्टम रिपोर्ट मात्रै गर्न बाँकी छ। पोस्टमार्टम भरतपुर अस्पतालमा गर्ने कि काठमाडौँ ल्याएर त्रिवि शिक्षण अस्पतालमा महाराजगञ्जमा गर्ने भन्ने विषयमा टुङ्गो लागेको छैन। एक अनुसन्धान अधिकृतका अनुसार उनले बोक्ने झोला समेत घटनास्थलको छेउमै भेटिएको छ। सुजिताको मोबाइल हालसम्म भेटिएको छैन, तर ब्याट्री चाहिँ फेला परेको छ। अनुसन्धानमा संलग्नता एक अधिकृत भन्छन्, मोबाइलमा खोलामा फालेको वा कहाँ गयो भन्ने बारे अनुसन्धान गरिरहेका छौँ भनेर भने। दर्शकवृन्द, तपाईँहरू भिडियो कुन देशबाट हेर्दै हुनुहुन्छ, आफ्नो प्रतिक्रिया तलको।